स्वागत छ नेपाल पोलिटी च्यानलमा।
धन्यवाद दीपक सर।
देवप्रकाश त्रिपाठी सर हुनुहुन्छ आज हामीसँग। उहाँ वरिष्ठ पत्रकार, पत्रकारिता जगतमा एउटा हैसियत बनाउनु भएको मान्छे। अहिले मातृभूमिका लागि नेपाली भन्ने एउटा राष्ट्रिय अभियान सुरु भएको छ, त्यसको चाहिँ राष्ट्रिय संयोजकको रूपमा हुनुहुन्छ उहाँ। यो मातृभूमिका लागि नेपाली अभियान किन थाल्नु पर्यो हामीले, अहिले हामी के गर्दैछौँ, यी विषयमा आज हामी कुरो गर्छौँ। सरलाई स्वागत छ। अब थालौँ सर।
धन्यवाद।
हामीले यो किन मातृभूमिका लागि अभियान भनेर जुन सुरु गऱ्यौँ, किन गर्नु पर्यो अहिले, त्यसलाई छोटकरीमा केही बताइदिनुहोस् न।
धन्यवाद दीपक सर। प्रजातन्त्रमा राजनीतिक दलहरूले राष्ट्रको लागि केही गर्नुपर्ने हुन्छ। धेरै देशहरूमा गरेका पनि छन्। कुशल नेतृत्व, दूरदर्शी नेतृत्व, इमान्दार नेतृत्व यदि दलहरूमा भयो भने धेरै ठुल्ठुला उपलब्धिहरू हासिल हुन सक्दा रहेछन्। त्यो विश्व इतिहासले उदाहरणबाट पुष्टि गरेका कुराहरू हुन्। नेपालको सन्दर्भमा 2063 सालको परिवर्तनलाई राजनीतिक दलहरूले सबैभन्दा उन्नत तहको परिवर्तन भनेका छन्। तर नेपालको वास्तविक स्थिति हेरियो भने नेताहरूले दाबी गरे जस्तो, दलहरूले भने जस्तो उन्नत परिवर्तनको अनुभूति नेपाली जनताले गर्न पाएको छैन। 63को परिवर्तनले सबैभन्दा ठुलो क्षति राष्ट्रियता र राष्ट्रिय एकतालाई पुर्याएको छ। कुनै पनि सिस्टम ठिक कि बेठिक, राजनीतिक नेतृत्वको काम ठिक कि बेठिक, दलहरूको काम ठिक कि बेठिक भनेर छुट्याउने त्यसका केही मापदण्डहरू हुन्छन्, ठिक बेठिक छुट्याउने। त्यसमा पहिलो कुरा के हुन्छ भने राष्ट्रिय सार्वभौम सत्ताको उचाइ बढ्यो कि घट्यो, राष्ट्रियता प्रवर्धन भयो कि कमजोर भयो, राष्ट्रिय एकता बलियो भयो कि कमजोर भयो, देशमा लगानी मैत्री वातावरण बन्यो कि झन् दुर्बल भयो, देशमा अपराधीकरण चाहिँ बढ्यो कि घट्यो, देशमा रोजगारी प्रवर्धन भयो कि अझै बेरोजगारहरूको सङ्ख्या बढ्यो, देशमा शान्ति सुरक्षा र अमन चैन चाहिँ अझ राम्रो भएर गयो कि झन् कमजोर भएर गयो, नागरिकहरूले पहिलाभन्दा अहिले खुसी हुने स्थिति बन्यो कि अझै दुखी र अन्यलपूर्ण अवस्थाबाट गुज्रनु पर्यो, पहिलाभन्दा भान्सा सस्तो भयो कि महँगो भयो, पहिलेभन्दा हाम्रो स्वास्थ्य उपचार सस्तो भयो कि महँगो भयो, पहिलेभन्दा हाम्रो शिक्षा महँगो भयो कि सस्तो भयो। हामीले हेर्ने भनेको कुनै पनि व्यवस्था र कुनै पनि दल ठिक छ कि बेठिक छ भनेर जाँच्ने कसीहरू हो यिनीहरू। अहिले मैले भनेका सबै कुराहरूमा 12 वर्षको यो राज्य सत्ता कुनै पनि बिन्दुमा सकारात्मक परिणाम दिन खोजेन, सकेन। खास गरिकन राष्ट्रियताको मामिलामा त अत्यन्त कमजोर बनाइयो, डेलिबरेटली बनाइयो। तपाईँलाई म भन्छु, तपाईँ हामी कोही पनि मानिस गणतन्त्रलाई मान्न सक्छौँ, राज संस्थालाई मान्न सक्छौँ, कतिपयले निरङ्कुश राजतन्त्रलाई नै मान्छु भनेर पनि राजनीति गरेका हुन् विगतमा, होइन? त्यसमा यो सैद्धान्तिक कुरा हो। तर नेपालमा एउटा तटस्थ संस्था जसले चाहिँ सबै जाति, क्षेत्र, भाषाभाषी जति पनि समुदाय थियो त्यो सबैको एउटा साझा थलोको रूपमा थियो, त्यसले एउटा राष्ट्रिय एकताको कामै गरेको थियो, त्यसलाई हटाइयो। नेपाली भाषा सिन्जाबाट उत्पत्ति भएको भनेर भन्दैमा यो कर्णालीको मात्रै भाषा थिएन, सबै समुदायले नेपालीहरूले साझा भाषाको रूपमा अपनाएको थियो। अब संविधानमै लेखेर अब प्रदेशले, वडाले, गाउँपालिका, नगरपालिकाले आफ्नो मन लागेको भाषा प्रयोग गर्न पाउने भन्नेतर्फ गयो। भाषालाई कमजोर बनाइयो, राष्ट्रियताको दोस्रो आधार। हिमाल पहाड तराईलाई जोड्ने काम हाम्रो धर्म सापेक्षताले गरेको थियो। गोसाइकुण्ड आसपासका शेर्पाहरू पवित्र धाम भनेर लुम्बिनी जान्थे, लुम्बिनी आसपासका सनातनी हिन्दूहरू गोसाइकुण्ड पुग्थे, मुक्तिनाथ पुग्थे र एउटा धर्मसापेक्ष राष्ट्रले तराई पहाड हिमाललाई गजबसँग जोड्ने काम गरेका थियो, त्यसलाई खारेज गरियो। त्यसपछि राष्ट्रिय राजनीतिक दलहरू थिए, राष्ट्रिय एकताका आधार युनिटहरू चाहिँ उनीहरूको चाहिँ गाउँ गाउँसम्म पुग्छ, सुदूर गाउँसम्म। त्यसको नेटवर्कले के गर्थ्यो भनेपछि राष्ट्रिय एकतालाई प्रवर्धन गर्थ्यो। त्यो राष्ट्रिय राजनीतिक दलको सट्टामा क्षेत्रीयतावादी र जातिवादीहरूलाई चाहिँ लगानी गरिगरिकन माथि उठाउने काम भयो। आज राष्ट्रियताको एकताको आधार राजनीतिक दलहरू पनि बन्ने भएनन्।
त्यसै गरिकन नेपाली सेना हाम्रो राष्ट्रियताको बलियो आधार हो। नेपाली सेनालाई पनि कमजोर बनाउन सुरुमा एकदमै उसको बदनाम गर्ने काम गरे, जिम्मेवार भनिने नेताहरूबाटै नेपाली सेनालाई बदनाम गर्न खोजियो। यो अपराधीहरूको, बलात्कारीहरूको यो चाहिँ सङ्गठन हो भन्ने प्रकारले प्रचारै गरे।
हो।
त्यसपछि आएर डिफेन्सिभ बनाइयो। त्यसपछि आएर नेपाली सेनाको सङ्ख्या घटाएर 10,000 भए पुग्छ भनेर त्यसरी डिमोरलाइज गरियो। अहिले पछिल्लो चरणमा चाहिँ ठेकेदार कम्पनीको रूपमा सेनालाई डेभलप गर्न खोजेका छन्। यो जानाजान गरिएको, सेनाले गर्नुपर्ने मुख्य कामबाट च्युत गरेर जब यो ठेकेदारी काममा चाहिँ बढी लगाइन्छ भने त्यस्तो सेनाले राष्ट्रका लागि परेको बेलामा केही पनि गर्न नसक्ने गरी भुत्ते हुन्छ। सेनालाई पनि भुत्ते बनाउने प्रयास जारी छ यो 12 वर्षको अवधिमा। भनेपछि हाम्रो राष्ट्रिय एकताका, राष्ट्रियताका सबै आधारहरू ध्वस्त बनाइयो यो बिचमा। त्यसैले हामीले मातृभूमिका लागि नेपाली किन सङ्गठन बनाउनु पर्यो भने यो अभियान होइन, यो सङ्गठन हो। मातृभूमिका लागि नेपाली सङ्गठन हो। अभियान चाहिँ अहिले हामीले नेपालमा चलेका सबै धर्महरू जस्तै परापूर्वकालदेखि मान्दै आएको किराँत धर्म, बौद्ध धर्म, बोन धर्म, सिख धर्म, इस्लाम धर्म सबैलाई संरक्षण गर्ने, यो चाहिँ नि वैदिक सनातन हिन्दू राष्ट्र बनाउने भन्ने कुराले चाहिँ नेपाली राष्ट्रियतालाई, राष्ट्रिय एकतालाई प्रवर्धन गर्छ भन्ने एउटा उद्देश्य हो।
हो।
हामीले यसलाई अहिले फोकस गरेका छौँ।
हो।
दोस्रो कुरा, विश्वभरिमा घोषणा गरिएका 73वटा, घोषणा नगरिएका समेत जोड्दा 114वटा यो इसाई राष्ट्रहरू छन्, 53वटा इस्लामिक राष्ट्रहरू छन् घोषित रूपमै।
धर्म सापेक्ष।
भने संसारको तेस्रो जनसङ्ख्या हो सनातनी वैदिक हिन्दूहरूको। भने यिनीहरूको एउटै मात्र पवित्र राज्यको रूपमा, देशको रूपमा नेपाल थियो वैधानिक रूपमा। त्यो पहिचान हामी पुनर्स्थापित गर्नुपर्छ। हामीहरू आफूलाई धर्मको समुदायको मानिस पनि भन्ने, हामीले आफूलाई मन्दिर पनि लैजान खोज्ने, ईश्वरको आराधना पनि गर्ने, आध्यात्मिकताको पक्ष पोषणमा घरभित्र बसेर कुरा गर्दाखेरि गर्ने, हाम्रा सबै बोलीचाली, व्यवहार, संस्कृति, संस्कार सबै धर्म सापेक्ष हुने, तर भोट हाल्ने बेलामा चाहिँ धर्मनिरपेक्ष बनाउनेहरूलाई भोट हाल्ने र उनीहरूलाई 2/3 3/3 नै मत चाहिँ दान गर्ने जुन परिस्थिति बन्यो। अब राजनीतिक दलहरूबाट यो देश बन्दैन, यो देश चल्दैन। त्यसैले नयाँ प्रकारले यो देशलाई चाहिँ अगाडि लैजाने हो भने दलहरूले यदि अहिलेकै दलहरूले चलाउने हो भनेदेखि उनीहरूले आफूलाई सच्याउनुपर्छ, सुधार गर्नुपर्छ। त्यो कहाँबाट सुरु गर्ने त भनेपछि नेपाललाई नेपालमा चलेका सबै धर्म संरक्षण गर्ने वैदिक सनातन हिन्दू राष्ट्र बनाउने, त्यसले राष्ट्रियताको प्रवर्धन गर्छ र नेपालको पहिचान अन्तर्राष्ट्रिय जगतमा स्थापित, पुनर्स्थापित गर्छ फेरि पनि। एक, अब यो धर्मनिरपेक्षतामा गइसकेपछि हेर्नुहोस्, अपराध कर्म धेरै नै बढेर गएको छ, मानिसहरूमा भौतिकवादी प्रवृत्ति बढेको छ। यसले गर्दा अहिले भ्रष्टाचार बढ्नुको कारण पनि धर्मनिरपेक्षता हो। समाजमा अनैतिकता, अपराध, यो जति पनि चाहिने मानिसका बिचमा अस्वस्थ प्रतिस्पर्धाहरू भइराखेका छन्, अनैतिकताहरू बढिराखेका छन्, यो सबैको एउटा कारण चाहिने धर्मनिरपेक्ष व्यवहार पनि हो। यदि मानिसमा अध्यात्म र धर्मको चेतना जागृत गर्न सकियो भने त्यसले मानिसलाई, समाजलाई धेरै हदसम्म नैतिकवान बनाउन र सुमार्गमा लैजान सहयोग पुर्याउँछ र खुसी मानिसलाई राख्नको लागि पनि अध्यात्म र धर्मले धेरै ठुलो योगदान पुर्याइराखेका हुन्छ। हामीले मूल रूपमा चाहिँ अहिले यो अभियान जुन सिग्नेचर अभियान, हस्ताक्षर अभियान चलाएका छौँ, कतिपय मानिसहरूले भन्न सक्छन् कि हिन्दू राष्ट्रको लागि सिग्नेचर गरेर हिन्दू राष्ट्र बन्छ भन्न सक्छ। सिग्नेचर गरेर बन्दैन, तर हामी आफू एउटा एकचोटि प्रतिबद्धता जाहेर गरौँ न, हामी बनाउँछौँ भनेर, हामी नेपाललाई धर्मसापेक्ष राष्ट्र बनाउँछौँ भनेर प्रतिबद्धता जाहेर गरौँ। यो जुन प्रतिबद्धता हाम्रो यहाँ चाहिँ नि डिटेलमा त्यसको टेलिफोन नम्बर, ठेगाना सहितको विवरण हामी राख्दैछौँ। हामी भविष्यमा हुने हरेक कार्यक्रमहरूमा उहाँहरूलाई सबैलाई हामी आमन्त्रण गर्नेछौँ। अब राष्ट्रको पक्षमा हुने हरेक क्रियाकलापमा हामी सामेल गराउनेछौँ। त्यसपछि एउटा जागरण चाहिँ नि ल्याउनको लागि हो र नेतृत्वलाई करेक्सन गराउन, दबाब दिनको लागि यो जनताको सङ्गठन बन्यो मातृभूमिका लागि नेपाली।
हो।
जनता आफै सङ्गठित हुन नभइकन रिजल्ट केही पनि नआउने भयो देशको पक्षमा। जनताको नाममा काम चाहिँ हुने नाममा, तर स्वार्थ सिद्धि चाहिने दलका नेताहरूको या खास खास दलका नजिकका मानिसहरूको स्वार्थपूर्ति मात्रै हुने। त्यसो भएर यो स्थिति चाहिँ हामीले अब राखी छोड्नु हुँदैन, यो स्थिति बदल्नुपर्छ। जनताको माग भने के त भनेपछि मैले बारम्बार भन्ने गरेको छु, तीनटा कुरा राज्यले ग्यारेन्टी लिनुपर्छ। एउटा सुरक्षाको, जीवधनको सुरक्षाको ग्यारेन्टी निःशुल्क रूपमा उपलब्ध गराउनुपर्छ नागरिकको। दोस्रो कुरा स्वास्थ्यको, स्वास्थ्य उपचार राज्यले निःशुल्क रूपमै उपलब्ध गराउनुपर्छ। र तेस्रो कुरा शिक्षाको, शिक्षाको ग्यारेन्टी गर्नुपर्छ निःशुल्क रूपमा। यो तीनटा कुराको ग्यारेन्टी राज्यले लिनुपर्छ।
भनेपछि हजुर,
तर दीपक सर, यसमा यही कुरा फेरि नेताहरूले नि भन्न सक्छन्। नेताहरूलाई यो भन्ने अधिकार छैन अब, किनभने उनीहरूले अवसर पाइसके। यी बाबुराम भट्टराई भन्नेहरू, यी प्रचण्ड भन्नेहरू, यी शेरबहादुर देउवाहरू, यी माधव नेपाल र यी जति पनि मानिसहरूले पदीय जिम्मेवारी प्राप्त गरिसके, टेस्ट भइसक्यो, उहाँहरूले अब जनताले निःशुल्क रूपमा शिक्षा पाउनुपर्छ, जनताले निःशुल्क रूपमा स्वास्थ्य उपचार पाउनुपर्छ भन्यो भने त्योभन्दा हास्यास्पद कुरा केही पनि हुँदैन। आफू हुँदा केही पनि नगर्नेहरूले त्यो दाबी गर्ने होइन। त्यसैले हामी चुनाव लड्नका लागि आएका छैनौँ, हामी आफ्नो निजी महत्त्वाकांक्षा पुरा गर्न आएका छैनौँ। हामी केवल जनताको हित कहाँनिर छ भनेपछि त्यही बिन्दुलाई उठाउनको लागि हो र जनताको नाममा हुने गरेको ठगीको अन्त्य गराउनको लागि यो सङ्गठनको जन्म भएको। हाम्रा कुनै यसमा निजी स्वार्थबाट हामीहरू प्रेरित भएका छैनौँ। त्यसैले यो अभियान, हामीले अभियान भनेको चाहिँ हस्ताक्षर अभियान चाहिँ हामीले किन सुरु गर्यौँ भने यो प्रारम्भ हो। पहिलो कुरा हामी धर्मसापेक्ष राष्ट्रको पक्षमा प्रतिबद्धता लिन चाहन्छौँ, हामी जस्तै आम मानिसहरूसँग। त्यसपछि दोस्रो चरणमा हामी नेतृत्वलाई दबाब पैदा गर्छौँ, नेतृत्वलाई दबाब दिन्छौँ राष्ट्रको पक्षमा आउनको लागि, करेक्सन आफैले आफैलाई गर्नको लागि हामी प्रेरित गर्छौँ उहाँहरूलाई। त्यसको लागि हो सर
अहिले हामी अस्ति 30 गतेबाट विश्वव्यापी रूपमा जहाँ जहाँ नेपाली भए पनि सबै नेपालीलाई आह्वान गरेका छौँ यो वैदिक सनातन धर्म सापेक्ष राष्ट्र बनाउनलाई प्रतिबद्धता जनाउनुहोस् भनेर। यो 3-4 दिनमा हामी कतिको गति ल्याएका छौँ, त्यो हस्ताक्षर अभियान कसरी अगाडि बढ्दैछ?
यो हस्ताक्षर अभियान। पहिलो कुरा त यसको देशव्यापी रूपमा हाम्रो सङ्गठन बनिसकेका छैन। त्यसैले हामीले 3 महिनासम्मको समय राख्नुको कारण पनि फटाफट एकैचोटि मानिसहरूले एकै ठाउँमा आएर हस्ताक्षर गर्छन् भन्ने होइन। अहिले कैयन जिल्लाहरूबाट हामी यहाँ कहिले सुरु गर्छौँ, कसरी सुरु गरौँ भएर सम्पर्क गरिराख्नु भएको छ। हामी भन्दैछौँ हामीले उपलब्ध गराएका छौँ दस्तावेजहरू, हाम्रा पर्चा, पम्पलेट अनि हस्ताक्षर गर्ने फारम हामीले उपलब्ध गराउँदै गएका छौँ। हामीले लक्ष्य गरेको 1 करोड नेपालीको हस्ताक्षर हो र यो 1 करोड नेपालीको टेलिफोन नम्बर सहितको हस्ताक्षर सङ्कलन गर्न सक्यौँ भने एउटा ठुलो उपलब्धि यो हुनेछ। उहाँहरूलाई हामीले निरन्तर एउटा संवाद र सम्पर्कमा रहेर राष्ट्रको पक्षमा काम गर्ने वातावरण बनाउन सहज बनाउनेछौँ। र अहिले चाहिँ साथीहरू सक्रिय नै हुनुहुन्छ, उत्साहजनक ढङ्गबाट यो अभियान चलिराखेको छ, हस्ताक्षर अभियान। अब काठमाडौँबाट सुरु भयो, काठमाडौँ सँगसँगै बाहिरी जिल्लामा पनि कैयन ठाउँमा चाहिँ साथीहरूले सुरु गर्नुभयो। बाँकेमा सुरु गर्नुभयो, कञ्चनपुर कैलालीमा सुरु गर्नुभयो, दाङमा सुरु गर्नुभयो, झापामा सुरु गर्नुभयो, चितवनमा, मलेखुमा सुरु गर्नुभयो, धादिङको। एवं रीतिले अब मलाई जानकारी भएसम्म साथीहरूले आफ्नो पोखरामा, कास्कीमा भव्य रूपमा सुरु भइराखेको छ। कास्कीको त अगुवाई नै अफजल अली मियाले गर्नुभएको छ। एउटा इस्लाम धर्मावलम्बी भएर पनि उहाँ एक्लै चाहिँ पनि दौडिराख्नु भएको छ र हजारौँ मानिसहरूले सही गरिसक्नु भएको छ, गर्ने क्रम जारी छ। एवं रीतिले अब यो सबै जिल्लाहरूमा यो अभियान चलाइनेछ, 3 महिनाभित्र सबै ठाउँमा पुर्याइनेछ। त्यसपछि हामीलाई कैयन मानिसहरू छुट्नुभयो भनेदेखि फेरि पनि हामी समय थपेर यो अभियानलाई निरन्तर गर्न सक्छौँ। संसारमा देशभन्दा बाहिर पनि भारतमा साथीहरूले सुरु गरिराख्नु भएको छ, दक्षिण अमेरिकामा सुरु गरिराख्नु भएको छ, युरोपमा सुरु गरिसक्नुभयो, अब अमेरिकामा सुरु हुँदैछ। त्यसरी यो संसारभरि यो अभियान चल्छ र सबै ठाउँबाट हस्ताक्षर भएका हार्ड कपी, सफ्ट कपी मात्र छैन। अहिले हाम्रो वेबसाइट मातृभूमिका लागि नेपाली वेबसाइट खुल्या छ, वेबसाइटमा पनि गएर सिग्नेचर गरेर पठाउन सकिने त्यो व्यवस्था गरिएको छ र हामीले चाहिँ कलेक्सन चाहिँ हार्ड कपी नै गर्छौँ। र हामीले भन्ने छौँ कि अब नेपालीले आफू धर्मसापेक्ष पक्षको हो कि धर्मको पक्षको हो कि पापको पक्षको हो, धर्मनिरपेक्षता भनेको पापको पक्ष लिनु हो।
प्रश्न हुनु पर्यो।
धर्मनिरपेक्षता यो संसारमा कुनै पनि देश छैन, सबै धर्म सापेक्ष व्यवहार गरिराखेका छन्। नेपालमा हामीलाई बलजफ्ती हाम्रो धर्म संस्कृति परम्परा मेटेर बाह्य शक्तिले घोडा चढ्नका लागि बनाइएको कुरा हो। भारतमा धर्मनिरपेक्षता लेखियो, तर त्यसको व्याख्या हेर्नु हो भने धर्मनिरपेक्षताको व्याख्या अर्कै छ। त्यही धर्मनिरपेक्षता भन्ने शब्द पनि अब भारतले पनि संविधानबाट हटाउने एक्सर्साइज सुरु गरिसकेका छ। अमेरिकनले we trust in God भनेर आफ्नो हरेक सिक्का र हरेक नोटमा चाहिँ लेख्ने गरेका छ। धर्मनिरपेक्षतामा त्यस्तो हुन्छ। बेलायतमा क्याथोलिक धर्म मान्ने मानिसले त्यहाँको प्रधानमन्त्री पनि हुनु पाउँदैन, राजा पनि हुनु पाउँदैन। अनि उसले धर्मनिरपेक्षताको पक्षमा यहाँ लगानी गरिराखेको छ फेरि बेलायतले हेर्नुभयो भने। हामीमाथि किन यो लादिएको छ भन्ने कुरा नेपालीले बुझ्न अब ढिला भइसक्यो। अब पनि ढिला गर्नु भने चाहिँ के छ भने 2068 सालको जनगणनाले 1% इसाई भनेको ठाउँमा 2012मा आइपुग्दाखेरिमा उहाँहरूले आफ्नो आन्तरिक उसमा 25 लाख हामी पुग्यौँ भनेर दाबी गर्नुभएको छ। 25 लाख इसाई पुग्यौँ भनेर। र अब लाखौँ इसाई पुर्याउने 2078को जनगणनामा त्यो चाहिँ लाखौँको सङ्ख्यामा बढाउने र कमसेकम 15% भन्दा माथि पुर्याउने नेपाली जनताको भने एकबाट 10 वर्षभित्र 15% भन्दा बढी पुर्याउने भने कति गुणा बढाउने हो? त्यो के को लागि बढाउने? हामीले के बुझ्नु पर्यो भने इसाईकरण भनेको धर्म होइन, इसाई चाहिँ धर्म हो, इसाईकरण चाहिँ राजनीति हो। यो राजनीति के का लागि सुरु भयो भने नेपालको राज्य कमजोर बनाउन। त्यसैले यसको पछाडि धेरै ठुलो कुटिल चाल छ। तपाईँ हामीले हेर्दाखेरि भारतको नागाल्यान्डमा यो 60को दशकमा, मलाई लाग्छ 60को दशक, 50कै दशक भनौँ, किनभने 1947मा भारत स्वतन्त्र हुने बेलासँगै इसाईकरणको प्रक्रिया सुरु भयो।
स्वतन्त्र भयो
10 वर्षभित्र 60% मानिसलाई उनीहरूको आफ्नो धर्म परम्पराबाट संस्कृतिबाट मेटेर डाइभर्ट गरेर इसाई बनाइयो। इसाई बनाइसकेपछि पहिला बाइबल बाँडिसकेपछि अनि बन्दुक बाँडियो। अनि बन्दुक बाँडेर नागाल्यान्ड चाहिँ स्वतन्त्र राज्य बनाउने भएर ब्रिटिसहरूले चाहिँ पहिल्यै घोषणा गराए, एक दिन अगाडि भारत स्वतन्त्र हुनुभन्दा एक दिन अगाडि नै नागाल्यान्ड स्वतन्त्र भएको भनेर अलग्गै चाहिँ घोषणा गरियो। अनि उनीहरूलाई बन्दुक दियो। त्यो भारतको त्यो राज्यलाई आफ्नो राज्यमा समाहित गर्नको लागि, एकताबद्ध, पुनः एकताबद्ध राख्नको लागि धेरै ठुलो परिश्रम गर्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो भारतले त्यो बेला, होइन।
त्यो बेला,
अब तपाईँको सुडान फुट्नुको जगमा पनि जानुभयो भने इसाईकरणबाट सुरु भएको छ। अहिले दुईवटा देश भयो।
त्यही नै हो।
तपाईँ चाहिँ नाइजेरियाको अहिले 103 वर्षदेखिको सङ्घर्षको इतिहास केलाउनु भयो भने सुरुवात कहाँबाट भएको छ भने इसाईकरणबाट सुरु भएको छ है।
हो।
यो संसारका जति पनि ठुल्ठुला द्वन्द्व छन्, अहिले अफगानिस्तानमा हेर्नुहोस् 400 मान्छेहरू अहिले खटिराखेका छन् इसाईकरणको लागि, धर्म उनीहरूले कार्यकर्ता बनाएर अफगानिस्तानलाई इसाईकरण गर्ने प्रयाससम्म भइराखेका छ। मतलब यो जति पनि द्वन्द्वग्रस्त मुलुकहरू छ त्यहाँ हेर्नुभयो भने इसाईकरणको ठुलो भूमिका छ।
भनेपछि हामी अहिले होसियार भएन।
अब हामी त्यही ठाउँमा छौँ कि अहिले हामी पनि भविष्यमा धेरै ठुलो द्वन्द्वको लागि अहिले तपाईँ हामी गाउँघरमा हेर्नुभयो भने एउटा छोरा या छोरी इसाई धर्मको अँगाल्न पुग्छ विभिन्न कारणवश, अनि जब उसको माता या पिता या ग्रान्डफादर ग्रान्डमदर हजुरबा हजुरआमाको देहान्त हुन्छ, अनि एउटाले गाड्ने भन्ने अर्कोले जलाउने भन्ने भएर द्वन्द्व सुरु भएको छ।
हो।
7 दिनसम्म लास नउठेका घटना सुरु भएको छ। अब यही रफ्तारमा इसाईकरण बढ्दै गयो भने अब निकट भविष्यमा जसरी हिजो माओवादी द्वन्द्वकालमा गाउँ छोड्छौ कि माओवादीलाई समर्थन गर्छौ भनेको थियो, त्यसै गरी इसाई धर्म मान्छौ कि यो गाउँ छोड्छौ भनेर इसाईहरूले सुरु गर्नेछन्। हामी त्यो अवस्था आउन दिन चाहँदैनौँ। हाम्रो मुलुक हामीलाई हाम्रो पुर्खाले जस्तो मुलुक दिएर जानुभएको हो, हामी त्यस्तोभन्दा त्योभन्दा अझ राम्रो मुलुक हामी अर्को पुस्तालाई दिन चाहन्छौँ। त्यसैको लागि एउटा जागरण पैदा गर्न जरुरी छ, एउटा सशक्त सङ्गठन, त्यो पनि जनताको लेभलमा गर्न जरुरी छ, जो निजी महत्त्वाकांक्षाबाट मुक्त भएको होस्। हामी जस्तै हिजोको दिनमा राजनीतिक दलहरूले जे गरे त्यहाँ कैयन कुरा राम्रा पनि भए होलान्, तर धेरै कुरा परिणामले के देखायो भने नराम्रै भएछन्। निजी महत्त्वाकांक्षा पुरा गर्न धेरै प्रकारका सम्झौताहरू भए विगतमा। हामी निजी महत्त्वाकांक्षा पुरा गर्न केही पनि गर्ने छैनौँ। राष्ट्रिय आकांक्षा महत्त्वाकांक्षा पुरा गर्न यो गर्दन दिन तयार भएर हामी यो सङ्गठन सुरु गरेको।
राष्ट्रको लागि एउटा समर्पित हुने हामीले नगरे कसले गर्छ त अब? र अहिले नै गरिएन भन्ने कहिले सुरु गर्ने त? अब त ढिला भइसक्यो। 12 वर्ष भयो राष्ट्र विरोधीहरूले मुलुकमा चाहिँ रचगच गरेको।
अब यो स्थिति कस्तो देखियो भने यहाँले पनि भन्दाखेरि र जसले पनि अध्ययन गर्दा देखिने कुरा, हामी नेपाली आफैले मात्रै यो राष्ट्र बिगारिरहेका छैनौँ, विदेशीको स्वार्थ पनि गाँसिएको जस्तो देखिन्छ, अध्ययन गर्नेहरूले भनिरहेका छन्। जस्तै यहाँले पनि भन्नुभयो इसाईकरण बाहिरियाले गरे हो, हामी आफैले गरे होइन। त्यस्तै अनेक चालहरू भइरहेको छ। यस्तो स्थितिमा आम नेपाली नागरिकको राष्ट्रप्रतिको एउटा प्रेम जुन हो त्यसलाई मात्रै बोकेर अब राष्ट्र बिग्रिन आँट्यो, अब मैले बचाउँछु भनेर एउटा सङ्गठनबाट हामीले जुन सुरु गरेका छौँ, आम नेपाली नागरिकको सङ्गठन भनेर, कुनै स्वार्थ छैन भन्ने बित्तिकै हामी राष्ट्रहित बाहेक अरू केही पनि गर्नेवाला छैनौँ भोलि भने यो कसरी सफल होला? फेरि ती विदेशी शक्तिहरू अथवा देशभित्रैका बाहिरका विभिन्न शक्तिहरूले भाँड्ने, हामीलाई सफलताको बाटोमा अगाडि बढ्न नदिने, यहाँहरूलाई त्यो भोलिको त्यो खतरालाई कसरी हेर्नु भएको छ?
दीपक सर, सबभन्दा पहिलो कुरा इमान्दारी भन्ने कुरा धेरै ठुलो कुरा हो, प्रतिबद्धता भन्ने कुरा धेरै ठुलो कुरा हो। हाम्रो नेपालमा एउटा उखान पहिलेदेखि चलेको छ, आफ्नो थैलीको मुख बलियोसँग बाँध्नु, साथीलाई दोष नलगाउनु, यो हाम्रो उखान हो। विदेशीहरूले जे जे गरे घोडा कसको चढे?
हाम्रै
नेपालीकै चढे, नेपाली नागरिकता भएकैहरूको चढे।
हो।
त्यसैले विदेशीले चाहेर मात्रै हुँदो रहेनछ। हिजो जङ्गबहादुर राणाको पालामा पनि विदेशीहरूले धेरै कुरा नेपाल चाहेका थिए, तर जङ्गबहादुरले कूटनीतिक प्रयासद्वारा नेपालको सार्वभौम सत्ताको रक्षा गर्नुभयो, सिमानाको रक्षा गर्नुभयो, सिमाना तोक्नुभयो, लगाउनुभयो, होइन? अनि उहाँले गुमिसकेको भूभाग पनि फिर्ता ल्याउनुभयो कूटनीतिक प्रयासद्वारा। हामी यस्तो भौगोलिक अवस्थितिमा छौँ कि यो अवस्थितिमा रहनेहरूले आफ्नो राष्ट्र जोगाउन अलि विशिष्ट प्रकारको व्यवहार गर्न सक्नुपर्दछ। पहिलो कुरा भने चाहिँ आफ्नो मातृभूमि, आफ्नो राष्ट्रलाई माया गर्ने, कदापि आफ्नो निजी स्वार्थ पुरा नगर्ने, राष्ट्रलाई धोका हुने गरी, होइन? मलाई नामै लिन मन लाग्दैन, जस्तो हाम्रो यो उसको प्रचण्डजीहरूले चाहिँ जनताको लागि भएर गर्नुभयो, होइन?
हो।
तर उहाँहरूले नेपाली जनतासँग भन्दा विदेशीसँग सम्झौता गरेर गर्नुभयो। आफ्नो निजी महत्त्वाकांक्षा पुरा गर्न जे पनि गर्नुभयो, नेपाललाई पचासौँ वर्ष पछाडि धकेल्ने काम गर्नुभयो।
हो।
तर यो त प्रयोगबाट अब थाहा भयो नि त। हिजो हामीले यही कुरा भन्दा मान्छेले पत्याउँदैन थिए, यत्रो जोखिम उठाएर आएको राष्ट्रको लागि भन्थे आजभन्दा 10 वर्ष अगाडि बोले भए।
हो।
तर आज त जनताले थाहा पाइसके आफ्नो निजी आकाङ्क्षा, महत्त्वाकाङ्क्षा, स्वार्थ पुरा गर्न गरे रहेछ भएर। अब म के भन्छु भने अब हामीलाई पनि हाम्रो अनुहार हेरेर, हाम्रो कुरा सुनेर विश्वास गरिहाल्नुपर्छ सबैले भन्ने हामी मान्यता राख्दैनौँ। यो सबै कुराहरू व्यवहारहरूबाट हुने हो। एकजना मान्छे हुनुहुन्थ्यो पहिला राजा हुँदाखेरिमा राजाबाटै सबभन्दा लाभ लिने मान्छे, पछि पार्टी खोल्नुभयो, फेरि पनि राजाबाट लाभ लिनुभयो, राजाकै नाममा राजनीति गर्नुभयो, हिन्दू राष्ट्रको नाममा राजनीति गर्नुभयो। जति बेला चाहिँ नि हिन्दू राष्ट्रको पक्षमा अडान लिनुपर्ने थियो त्यही बेलामा गएर धर्मनिरपेक्षताका पक्षधरहरूलाई साथ दिएर मन्त्री हुनु पुग्नुभयो। जनताले देखाइदिए कि त्यो 4 वर्षको समय एउटा देशको जीवनको लागि केही पनि होइन, एउटा व्यक्तिकै जीवनमा पनि 4 वर्ष भनेको सानो समय पनि हो कतिपय अर्थमा। त 4 वर्षमा जनताले देखाइदिए यसले गर्छ कि भनेको बेलामा माथि पुर्याए, यसले गर्दैन भन्ने देखियो, धोकेबाज रहेछ भन्ने देखियो भनेपछि समाप्त पनि गरिदिए, होइन? त्यसैले हामीले अहिलेसम्म हाम्रो पृष्ठभूमि हेर्नु पर्यो, हामी सबै साथीहरूको। हामीले विगतमा यो राष्ट्रलाई धोका हुने काम कहाँनिर गरेका छौँ, गर्न खोजेका छौँ। हाम्रा लेखाइहरू, हाम्रा बोलाइहरू अहिलेसम्म त हामी लेख्ने भूमिकामा थियौँ, बोल्ने नै भूमिकामा थियौँ, होइन?
हो। हो।
अहिले यदि दलहरूबाटै यो कामहरू सुरु भइदिएको भए त हामीले यसरी आउन जरुरी पनि थिएन, अहिले पनि आउन जरुरी छैन। यदि दलहरू राष्ट्रको पक्षमा उभिन थाले भने, साँच्चै देशको लागि केही गर्न अग्रसर भए, आफ्नो धरतीको एकमुठी माटोलाई छोएर समातेर कसम खाएर ल म मेरो मुलुकलाई, मेरो आमालाई धोका दिन्न भएर भन्न थाले भने व्यवहारबाट देखिनु पर्यो, फेरि मुखले भएर भएन। व्यवहारबाट देखिने भने के हो भने धर्मनिरपेक्षतालाई धर्मसापेक्ष बनाउनु पर्यो। त्यसपछि यो अखण्ड मुलुकलाई खण्ड खण्डमा लैजाने जुन प्रयास भएको छ त्यसलाई अखण्डित मुलुकमा रूपान्तरित गर्न पर्यो।
हो।
हिजो पञ्चायतकालमा जे जे थियो राम्रा कुरा पनि त थिए नि, त्यो राम्रा कुरा यथावत राख्दै अब थप राम्रो बनाउन प्रयास गर्नुपर्ने। हिजो प्रजातन्त्रकालमा राम्रा कुराहरू पनि थिए, त्यसमा फेरि थपेर लैजानु पर्नेमा पुरानो सबै नाश गर्ने, पहिलेका सबै चिज नाश गर्ने, पुरानो मान्यता नाश गर्ने, पुरानो धर्म संस्कृति नाश गर्ने, पुरानो पात्र नाश गर्ने, मान्छे नाश गर्ने, अनि इतिहास पनि नाश गर्ने। हामी पुरानो जति सबै नाश गर्ने, पुरानोबाट नसिक्ने, आफ्नो इतिहास मेट्ने, आफ्नो पुर्खा मेट्ने, आफ्नो पिताजीलाई बिर्सिने, आफ्नो माताजीलाई बिर्सिने, हामी अरूका मातापितालाई पूजा गर्न थाल्ने जुन प्रकारको यो अहिले बसाउन खोजिएको छ, यसबाट मुलुकलाई मुक्त गर्नुपर्छ। हामी हाम्रो धर्म संस्कृति परम्परा सहित समृद्ध हुन चाहन्छौँ, विकसित हुन चाहन्छौँ। हामीलाई रेल पनि चाहिन्छ, हामीलाई पानी जहाज पनि चाहिन्छ, हामीलाई फराकिला फराकिला सडक पनि चाहिन्छ, हामीलाई राम्रा अस्पताल पनि चाहिन्छ, हामीलाई केबुल कारहरू पनि चाहिन्छ, राम्रो वन जङ्गल हरियाली पनि चाहिन्छ। तर त्योसँग हामी हाम्रो धर्म, हाम्रो परम्परा, हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो इतिहास हामी त्योसँग साट्न चाहिँ चाहँदैनौँ।
भनेपछि
हामी हाम्रो सबै चिजहरू कायम राखेरै हामी समृद्ध मुलुक बनाउन चाहन्छौँ, बनोस् भन्ने चाहन्छौँ।
र इमान्दारी साथ काम गर्दाखेरि कुनै प्रकारको भित्री वा बाहिरी कुनै दबाबले हामीलाई असर पार्दैन, हामी सफल हुन सक्छौँ भन्नेमा विश्वस्त हुनुहुन्छ।
दबाबले काम गर्छ, जस्तै राष्ट्रको पक्षमा उभिनुपर्छ भनेर जनताले दिएको दबाबले चाहिँ काम गर्छ। यसबाहेक अरू कुनै पनि प्रकारका दबाब, खास गरिकन मेरो देशलाई हानि हुने, यो देशलाई क्षति पुग्ने, देशलाई सङ्कटमा पुर्याउने प्रकारका कुनै दबाबमा कहिल्यै सम्झौता हुँदैन। यदि कसैले यो चाहिँ मानिसहरू, यो टिम पनि, यो मानिस पनि दबाबमा पर्न सक्छ, भोलि डराउन सक्छ, तर्सिन सक्छ, प्रलोभनमा परेर बिक्न सक्छ भन्ने सोचाइ छ भने म त्यस्तो नसोचिदिन म आग्रह गर्छु। हामी भन्ने गर्छौँ क्या, हिजो फलानुले धोका दियो, त्यसो भएर यो चाहिँ नि अब यिनीहरू पनि कसरी विश्वास गर्ने, उदाहरण चाहिँ अर्काको दिने, उदाहरण त त्यही व्यक्तिलाई दिनु पर्यो नि त। हिजो यस्तो बेलामा देशलाई धोका दिएको थियो, अहिले फेरि दिँदैन भन्ने के ग्यारेन्टी छ भनेर एकचोटि धोका दिए मान्छेलाई पो भन्ने त। हिजो कसैले धोका दियो त्यस कारणले हामीले पनि धोका दिन्छ भन्ने कुरा चाहिँ नि त्यसरी सोच्नु भनेको यो तर्कसङ्गत कुरा होइन। हिजो धोका नदिया भए त हामी नै अगाडि आउनै पर्दैन थियो, होइन?
पर्दैन।
त्यसैले म आग्रह गर्दछु, म व्यक्ति केही पनि होइन, अर्थात् हामी व्यक्तिहरू केही पनि होइनौँ। हामीले उठाएका एजेन्डाहरू राष्ट्रको पक्षमा हो, राष्ट्रको हितमा छ भने बिना पूर्वाग्रह, बिना आग्रह सबैलाई सहभागिताको लागि म विनम्रतापूर्वक आग्रह गर्दछु। हामीले हाम्रै सभ्यता र संस्कृति विकास गर्ने भनेर सानो कुरा हो हुन चाहिँ हाम्रो हात मिलाउने होइन, मन मिलाउने, हात मिलाउने होइन, नमस्कार गर्ने, हाम्रै संस्कृतिमा फर्काउने हाम्रो देशलाई भनेर एउटा अभियान त हामीले सुरु गरिसकेका छौँ। एवं रीतिले हाम्रै संस्कृति जति पनि छ, हाम्रो संस्कार, संस्कृति, सभ्यता, यसलाई चाहिँ नि यो मौलिकतालाई जोगाएर अनि बाँकी समृद्ध मुलुक बनाउने अभियानमा जोडिनुपर्छ, जोड्नुपर्छ। यो कामको नेतृत्व दलकै नेताहरूले गरे हुन्छ, तर जनताको नाममा ठगी गर्न चाहिँ अब दिनु हुँदैन। त्यही ठगी गर्ने कुरा रोक्नको लागि हामीले यो सङ्गठन निर्माण गर्नु परेको।
धन्यवाद सर,
धन्यवाद दीपक सर, मलाई मौका दिनुभयो।
धन्यवाद।